नेपालका विशिष्ट पार्टीहरूले जुन प्रकारको शरमलायक हारको सामना गर्नु पर्यो, त्यसको मूल कारण मैले बुझेअनुसार आफ्ना काम बन्ता भाडमा जाए जनता भन्ने प्रविधि पार्टीहरूले लागू गरेर हो कि जस्तो लाग्यो। चाहिने बेला कार्यकर्ता, पार्टीका सदस्यहरू सम्पूर्णलाई खोजीनीति गर्ने, नचाहिएको बेला भाडमा जाए जनता भन्ने प्रविधिले पार्टीले अहिले शरमनायक हारको सामना गर्नु परेको अवस्था छ। सच्चा यथार्थवादी जो कार्यकर्ताहरूलाई पार्टीले सही मूल्याङ्कन नगर्नुको कारणले र सही ठाउँमा पद प्रतिष्ठान सम्मान गरेर आफ्नो कार्यकर्तालाई मनोबल नदिएको कारणले पनि पार्टीले शर्मनायक हारको सामना गर्नु परेको छ। पुरानै रूढिवादी परम्पराको सोच भएका अवसरवादीहरूको तल सधैँ पनि यथार्थवादी कार्यकर्ताहरूले रहनुपर्छ भन्ने प्रवृत्तिले पार्टीले चाहिँ हारको सामना गर्नु परेको छ। यो जान्नेलाई या छान्नेलाई भने झैँ जो सत्य छन् यथार्थवादीलाई अगाडि र जो अवसरवादीहरूलाई पछाडि नगरेसम्म पार्टीले सधैँभरि यसरी नै हारको सामना गर्नुपर्नेछ। अवसरवादीहरूले कहिले पनि सङ्घर्ष गर्दैनन् र आफूभन्दा तलका यथार्थवादी कार्यकर्ताहरूलाई पनि सङ्घर्ष गर्नको लागि उत्साह गर्न सक्दैनन्। उनीहरूको मनोबल सधैँ खस्काउने काम गर्छन्। यस्ता प्रवृत्तिका कार्यकर्ताहरू भनेको लालफित्ता शाही प्रवृत्तिका व्यक्तिहरू जबसम्म मजदुर वर्ग सर्वहारा वर्गको नेतृत्व गर्छन्, कहिले पनि सर्वहारा वर्गले आफ्नो अधिकार पाउन सक्दैनन् र यसरी नै पार्टीले चाहिँ सधैँ हारको सामना गर्नुपर्छ मेरो बुझाइमा।